नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला तपाईँहरू। अनि भोलि क्वालिफायर्स 2, त्यसलाई हामी सेमी फाइनल पनि भन्न सक्छौँ। Dhangadhi FC versus Pokhara Thunders. Definitely we are supporting Pokhara Thunders. र आज Roberto Carlos, legendary football player, Brazilian football player, Real मेड्रिडको former player पनि भन्दा फरक पर्दैन। उहाँको लामो यात्रा थियो रियल मेड्रिडमा, अलमोस्ट 11 इयर्स, 4वटा लालिगा, 3वटा च्याम्पियन्स लिग फ्रम रियल मेड्रिडको साइडबाट होइन, अनि एउटा वर्ल्ड कप ब्राजिलको साइडबाट। So the legend football player Roberto Carlos Nepal आइसक्नु भएको छ र भोलिको क्वालिफायर्स 2 धनगढी एफसी र पोखरा थन्डर्सको म्याच पनि उहाँहरूले हेर्नुहुन्छ दशरथ रङ्गशालामा। र जतिजना आउनुहुन्छ उहाँहरूले डेफिनेटली प्रत्यक्ष रूपमा रोबर्टो कार्लोसलाई अगाडिबाट देख्न सक्नुहुन्छ होइन। र भोलि हामी पनि ट्राई गर्छौँ, भोलिको म्याच पोखरा थन्डर्सको छ, सो केही फुटेजहरू क्याप्चर गर्न प्रयास गर्छु भ्लगको लागि म। र डेफिनेटली टेलिभिजनमा हेरिराखेको हामीले रोबर्टो कार्लोस, रियल म्याड्रिडको है एउटा लेजेन्ड प्लेयर, सो डेफिनेटली एउटा रेस्पेक्ट, बिग रेस्पेक्ट छ एज अ फुटबल फ्यान। उहाँको त्यो सट्सहरू त बवाल झन् है। उहाँ फुल ब्याक खेले पनि उहाँको फ्री किक्सहरू, उहाँले जब जब बलहरू लानुहुन्छ अनि एटेम्प गर्नुहुन्छ, त्यो पावरफुल सट्सहरू त्यो बवाल नै हो। र जसरी बुफोन, इटालियन गोलकिपर बुफोन आउँदाखेरि जुन तरिकाको माया र सपोर्ट हाम्रो नेपाली फुटबल फ्यान्सहरूले देखाउनु भयो स्टेडियममा, त्यस्तै लभ र माया त्योभन्दा बढी अझै देखाउनुहुन्छ भन्ने आश छ भोलिको दिनमा। र जतिजना स्टेडियममा आउन पाउनुहुन्न र जतिजनाले टेलिभिजन मार्फत हेर्नुहुन्छ, आफ्नो तर्फबाट हेरेर कमेन्ट गरेर पनि रोबर्टो कार्लोसलाई मजाले welcome गर्नुहोला। हामी त्यही नै चाहन्छौँ। We just want show Nepali football culture अति नै बवाल छ भनेर हामी देखाउन चाहन्छौँ। सो सबैजनाले सपोर्ट गरिदिनु होला। र अर्को कन्टेक्स्ट के छ भने थम्बनेल पनि हेर्नुभयो तपाईँहरूले, हाम्रो जुन अस्ति कन्ट्रोभर्सी थियो, डोना थापाले आफ्नो कुराहरू राख्नु भएको थियो नि त एरोनको बारेमा, जब झापा एफसीको कोच प्रवेश सरले चाहिँ पर्सनल कुरा हो भन्दाखेरि त्यो कन्ट्रोभर्सी भएको थियो। अनि पछि उहाँले सच्याउनु पनि भयो, उहाँले भन्नुभयो त्यो मैले बोल्दाखेरि त्यो चिप्ल्यो अनि एरोन र उहाँको सम्बन्ध राम्रो छ पनि भन्नुभयो। सो हामीले एउटा रिपोर्ट 8 मिनट अराउन्ड 9 मिनट्स थियो, अनि त्यहाँ हामीले 1.45 मिनट्स, 1.45 सेकेन्ड्सको चाहिँ हाम्रो खेलकुदबाट सानो हामीले क्लिप राखेका थियौँ त्यो इन्टरभ्यू लाइक त्यो प्रेस कन्फरेन्सको। अनि प्रेस कन्फरेन्समा उहाँहरूको नै एकदमै राम्रो आएको थियो साउन्डहरू, भिडियोहरू, अनि त्यो राखेका थियौँ, त्यो फुल स्टोरीले न्याय पाउँछ भनेर। बट हाम्रो एउटा मिस्टेक के थियो भने हामीले त्यहाँ हाम्रो खेलकुद भनेर राख्न पाएनौँ कि, त्यो हाम्रो टेक्निकल मिस्टेक थियो। हामीले सरी पनि भन्यौँ, तर उहाँहरूले चाहिँ भन्नु हामीले सरी नभन्न पाउँदैन, उहाँहरूले त्यो टेक डाउन गर्नुभएछ, स्ट्राइक गरिदिनु भएछ। अहिले भिडियो छैन, तपाईँहरूले सोबर वर्ल्डमा त्यो भिडियो देख्न पाउनुहुन्न। सो हामीले अहिले सरी पनि भनेका छौँ, अनि हामीले सुभाष सरलाई रिक्वेस्ट पनि गरेका छौँ। त्यो हाम्रो टेक्निकल मिस्टेक हो। सो हरेकले मौका पाउनु पनि पर्छ, किनभने हाम्रो त्यो लङ स्टोरी थियो होइन। लङ स्टोरीमा एउटा सानो भनौँ न 1.45 सेकेन्ड्सको त्यो स्टेटमेन्ट जुन हाम्रो खेलकुदबाट हामीले लिएका थियौँ, त्यसको क्रेडिट नराख्दाखेरि हामीले स्ट्राइक पनि पायौँ, त्यो कपिराइट स्ट्राइक पनि पायौँ, अनि हाम्रो त्यो भिडियो पनि टेक डाउन भएको छ। सो हामीले रिक्वेस्ट गरेका छौँ, उहाँले ओके म आज बेलुका गएर तपाईँले एउटा मेल गर्नुहोस् मलाई भन्नुभएको छ, अनि then हामी त्यो निकाल्ने प्रयास गर्छौँ भन्नु पनि भएको छ। सो त्यो निकाल्न पनि मिल्छ। सो उहाँहरूले भित्री मनबाट हाम्रो पीडा र हामीले गरेको गल्ती फेरि हामीले मागेको माफीलाई फिल गरिदिनु भयो भने चाहिँ सो उहाँले त्यो स्ट्राइक लिन फिर्ता पनि लिन सक्नुहुन्छ। र त्यो फिर्ता लिनुभयो भने चाहिँ फेरि त्यो सोबर वर्ल्डमा त्यो कन्ट्रोभर्सीको त्यो जुन हामीले रिपोर्ट बनाएको थियौँ एरोनको कन्ट्रोभर्सीको रिपोर्ट, त्यो फेरि ब्याक हुन्छ र तपाईँले फेरि हेर्न पाउनुहुन्छ। अहिलेको लागि त्यो चाहिँ छैन युट्युबमा, तपाईँहरूले टिकटकमा चाहिँ फेरि पाउन सक्नुहुन्छ, टिकटक इन्स्टाग्रामतिर। तर हामीले हाम्रो तर्फबाट गल्ती स्वीकारेका छौँ। अब न्युज मेकिङ कन्टेक्स्टमा कोही कोही बेला हामीले त्यस्तो सानो सानो न्युजहरू बरो गर्छौँ, तर हामीले कर्टिसी दिनुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो मिस्टेक हो, हामीले त्यो फिल गरिसकेका छौँ। अब उहाँहरूले त्यो मिस्टेकलाई ल ठिक छ, उनीहरूले माफी मागिसक्यो, भनेर टेक डाउन गरिदिनु भयो भने एकदमै हामी खुसी हुन्छौँ। अब गरिदिनु भएन भने चाहिँ अब भन्नु केही पनि छैन। We request one more time, त्यो भिडियोलाई चाहिँ तपाईँहरूले, त्यो स्ट्राइकलाई चाहिँ तपाईँहरूले टेक डाउन गरिदिनुहुन्छ भनेर। सो तपाईँहरूकै हातमा छ त्यो। मिस्टेक हरेक व्यक्तिबाट हुन्छ। नेक्स्ट टाइम हामीले त्यस्तै कुनै बरो गर्नु पऱ्यो, लिनु पऱ्यो भने हामी डेफिनेटली हाम्रो टेक्निकल टिमलाई, हाम्रो एडिटर्सहरूलाई हामी फेरि एकचोटि सम्झाउँछौँ, कर्टेसी चाहिँ हामीले दिनुपर्छ है भनेर। So this is what I want explain होइन। हामी सबैले अब पडकास्टदेखि लिएर अन्य विधालाई र प्लस विशेष गरी स्पोर्ट्सलाई एकदम सपोर्ट गरिरहेछौँ। सो त्यही हो, हामी चाहन्छौँ एकअर्कासँग हामी त्यो बन्डिङ राखि नै राखौँ होइन। एउटै कम्युनिटी हो हामी सबैजना, अनि एउटै कम्युनिटी भएपछि स्ट्राइक डाउन गर्नु डेफिनेटली नराम्रो हो। र हाम्रो तर्फबाट पनि या जो कोहीले पनि कसैलाई कसैको चिजहरू युज गर्छ भने एकचोटि कन्सेन्ट चाहिँ लिनुपर्छ। यो एउटा लर्निङ लेसन पनि हो सबैजनाको लागि है। So thank you so much everyone. यो छोटो मिठो इन्फर्मेसन ब्लग र भोलि रोबर्टो कार्लोसलाई दशरथ रङ्गशालामा हेर्न आउनुहुन्छ कि हुन्न कमेन्ट गर्नुहोला। जतिजना काठमाडौँमा हुनुहुन्छ र जतिजना नआए पनि सपोर्ट गर्नुहुन्छ भन्ने छ भने प्लिज उहाँहरूले पनि कमेन्ट गर्नुहोला। चेयर्स र do subscribe PYL vlog, यो मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र सोबर वर्ल्ड है, सबैजनाले यो पनि सपोर्ट गर्नु पर्यो। सोबर वर्ल्ड है, सोबर वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। राम्रो राम्रो पडकास्ट, राम्रो राम्रो कुराहरू, इन्फर्मेसनहरू, न्युजहरू, सत्य तथ्य र कुनै कुनै चाहिँ एउटा रमाइलो फन न्युजहरू पनि हामी तपाईँहरूलाई डेफिनेटली दिने रहन्छौँ। यो हाम्रो आफ्नै च्यानल हो, दुःख गरिरहेका छौँ, साथ दिनुहोला। चेयर्स। सु।